Then we went to the Disneyland. We have lots of memories here. I have lots of memories here with my girls also, with Nero's gangs.
Guys, हामी चाहिँ डिज्नील्यान्ड इन्टर गऱ्यौँ। पहिला पहिला डिज्नील्यान्ड आउँदा चाहिँ मलाई कस्तो वाउ लाग्थ्यो कि म सपना मात्रै जस्तो पिङ देख्ने, धेरै आइयो यति यति नर्मल लाग्छ कि अब त्यो कुरा गर्दिनँ, नथिङ New जस्तो कि।
How cool. Very cool.
को?
Now it's turn to wrap up our trip. अब हामी चाहिँ नि हाम्रो ट्रिपलाई चाहिँ चाँडै नै इन्ड गर्न जाँदैछौँ। एन्ड हाम्रो ट्रिप चाहिँ यस्तो रमाइलो भयो नि, यो क्यामरामा भन्दा रियलमा हामीले यस्तो इन्जोय गऱ्यौँ। एभ्री मोमेन्ट चाहिँ हामी यति धेरै याद राख्नेछौँ। र तपाईँलाई म एउटा कुरा देखाउँछु ल। ठुलो हुने रिजन चाहिँ सल भने म दुईवटाभन्दा बढी युज पनि गर्दिनँ होला, आफ्नो बानी के होइन। यत्रो यहाँ बोकेर आएको छु कि भनौँ भने यहाँ 15वटा त कलर होला कि, 15वटा सल होला कि। मैले आउटफिट दुईवटा तिनवटाभन्दा आउटफिट लगाइदिएन। अब चाहिँ म त्यसरी बोकेर आएको हुन्छु। एन्ड हामी चाहिँ अब रेडी भइसकेको छौँ हाम्रो ट्रिपलाई यहीँ इन गरेर यहाँबाट निस्किनको लागि। एन्ड हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो र हाम्रो न्यु इयर सेलिब्रेसन भन्दा पनि हामी मनाउनको लागि त आएको होइन, हामी न्यु इयर त उता ठिक छ, नयाँ सुरुवात भन्ने कुरा सधैँ नयाँ वर्षको दिनबाट मात्र होइन, जहिले गरे पनि हुन्छ। जस्ट यसो ओकेजनमा हामी गेट टुगेदर गरौँ, यसो रमाइलो गरौँ, मेमोरिज क्रिएट गरौँ भनेर चाहिँ आएको। अघि एउटा मान्छेले कमेन्ट गरे जस्तै पछि के पनि हुन्छ अरे, चिसा चिया के हुन्छ अरे?
बाद में चाय ठंड हो जाती है।
हाई गाइज, अस्सलाम वालेकुम, welcome to नजिमाको next vlog.
दिए।
आज चाहिँ हाम्रो लास्ट डे हो पोखरामा।
यस।
यता गर त, यता लाइट पर्दैन।
यस। ल
भ्लगरलाई लाइटिङ सिकाउँदैछु है म गाइज।
अनि यो ट्रिप चाहिँ हामीलाई इन्ड गर्न मनै छैन, तर अब त्यस्तो भनेर भएन।
भएन, गर्नु पऱ्यो। यो इन भएपछि पो बल्ल अर्को ट्रिप प्लान हुन्छ त, हो कि होइन? सो
अब केही बेरको लागि चाहिँ हामी नआउन पनि सक्छौँ, त्यस्तो हामी हराउने त होइन, तर पनि हल्का प्यासिभ मोड अन हुनसक्छ हाम्रो।
त्यही पनि फेरि एक्टिभ बटन साइडमै हुन्छ है, त्यहाँ क्लिक पनि गर्न सक्छौँ।
कुछ भी हो सकता है भन न।
कुछ भी हो सकता है। के भन्दा चाहिँ बाद में चाय ठन्डी हो जाती वाला रिल्स त सुन्नु भएको छ होला नि।
बाद में लोग बदल जाते हैं,
बाद में लोग बदल जाते हैं, बाद में चाय ठन्डी ठन्डी हो जाती है।
चाय ठंड हो जाती है, बाद में दिल नहीं करता।
त्यही भएर हामीले चाहिँ यो ओकेजनलाई चाहिँ नि फुल्ली प्रिपेयर गरेको।
बाद में दिल भी मरता है।
यस, बाद में सब कुछ बदल जाता है।
लोग बदल जाते हैं, जज्बात बदल जाता है,
तिमीहरू बद्ल्यो भने त म फेरि
हामी गिर्गिट होइन, गिर्गिट होइन।
पर हमारा प्यार नहीं बदलेगा।
हामी चाहिँ बदलिनौँ ल।
बाद में सब बदल जाते हैं हमको छोड़ के।
हम तीनों को छोड़ के।
हम तिनको छोड के। समय त्यस्तै हो, सबै कुरा बदलिन्छ भन्ने कुरा होइन। समय परिस्थितिले हामी चाहिँ नि अलिकति चेन्जेस आउँछ, त्यसलाई हामीले एक्सेप्ट गर्न सक्नुपर्छ। त्यही नै हो, लाइफ यसरी नै चल्छ र तपाईँहरू पनि लाइफ चलाउनु होला राम्रोसँग, लाइफलाई इन्जोय गर्नु होला। इन्जोय गर्ने मौकालाई चाहिँ कहिले पनि नछोड्नु होला। हामी चाहिँ रुमबाट बाहिर निस्क्यौँ अनि अब चाहिँ हामी
हामीले चाहिँ ब्रेकफास्ट गरेको छैन, त्यही भएर अब जाँदैछौँ हामी। आइसा र म चाहिँ पहिला पनि आएको थियौँ क्याफेमा, अनि अहिले फेरि त्यहीँ जान लागेको।
म चाहिँ फर्स्ट टाइम
नजिमालाई लिएर जान लागेको।
अस्ति नजिमा मिस थियो, त्यही भएर।
We are here for our breakfast. So this is our breakfast for today and our last breakfast of our trip. And together also, yes.
Guys, हामी एस्थेटिक बन्ने चक्करमा त्यहाँ चाहिँ सामान बोकिसक्यो।
No way.
So guys, अब चाहिँ हामी कहाँ जाँदैछौँ?
अब हाम्रो सानो काम छ, त्यो कामको लागि हामी जाँदैछौँ।
काम छ, एकदम राम्रो काम छ।
किनभने राम्रो काम छ।
प्रगतिको काम छ।
मुना सेक्को भन न।
मुमिना सेको,
मुना सेको काम गर्छौँ अनि
मुमिना सेको हुनु भनेको अन्त हुनु।
हो एकदमै। अनि मेरो
हो, हात खुट्टा सबै छ मेरो।
यो
नजिमाको चाहिँ भर्चुअल साथ छ, उसको फिजिकल साथ छ क्या यसमा।
तिमीलाई त साथ सबै छ।
We are straight guys.
So guys, we are here. यो ठाउँ चाहिँ अब तपाईँहरूलाई भनिराख्नु पर्दैन कुन ठाउँ हो भन्ने कुरा, बुझ्नेले आफै बुझ्नुहुन्छ। कङ्ग्रेचुलेसन। हामी यसैको लागि आएको हो पोखरा, रमाइलोको लागि मात्र होइन,
मेहनतलाई लिनको लागि नि हो।
मेन यसकै लागि आएको।
मेरो पनि हात छ।
चाहिँ हामी यहाँ हाम्रो लेक साइड आइसकेको छौँ अनि हाम्रो
हाम्रो लेक साइड।
हाम्रो लेक साइड, राम्रो लेक साइड।
लेक साइड, यस। र अब हामी चाहिँ यसो काइकिङ गरौँ भनेर है।
मेरो त फर्स्ट टाइम हो।
मेरो सेकेन्ड टाइम हो।
मेरो पनि फर्स्ट टाइम, यहाँ सेकेन्ड टाइम है। अब
एकदम मजा हुन्छ, एकदम लास्टै।
मलाई चाहिँ
मेरो चाहिँ हरेक कुरा फर्स्ट टाइम हुन्छ, उनीहरूको चाहिँ केही न केही।
सेकेन्ड टाइमै हुन्छ।
यो चाहिँ मेरो फर्स्ट टाइम हो है। मैले चान्स त पाएको थिएँ तर गरिनँ त्यतिखेर है।
तर म मेरो साथीहरूसँग नै गर्छु भनेर त्यो चान्सलाई युटिलाइज नगरेको।
यस, सो अब हाम्रो एक्सपिरियन्स
हाम्रो धेरै कुरा चाहिँ नयाँ नयाँ एक्सपिरियन्स हामी सँगै गरेको छौँ।
यो पनि गरौँ।
यो पनि गरौँ।
हामी चाहिँ रेडी भएको छौँ है, डर लाग्यो भाइ।
ए एक्साइटेड।
साथी यो खोलिदिउँ क्या?
म लगाउँछु। म मदर खसेर तिम्रो लगाइदिने।
नजिमा कस्तो भइरहेछ फर्स्ट एक्सपिरियन्स?
अलिकति डर लागिरहेछ। तपाईँहरू
डर के आगे जीत है।
भाइहरूले यहाँ सिकाउनु भयो भने चाहिँ
बिस्तारै आफू खेल्दै गएपछि जति टाढा जान्छौँ त्यति हामीलाई चाहिँ अलिकति आइडिया हुन्छ।
हाम्रो एक्सपिरियन्स कसले बोलिरहनु भएछ।
यस, मलाई पनि पहिला त्यस्तै भएको थियो।
अनि मोबाइलको लाइसेन्स फेरि दिन्छ भने होइन। हामी चाहिँ यहाँ के गर्दैछौँ? काइकिङ गर्दैछौँ र यहाँ हाम्रो भाइ पनि फर्स्ट टाइम रहेछ, म पनि फर्स्ट टाइम। म यहाँ आइसकेर हाम्रो आइसा पनि त्यहाँ आइसक्नु भएको छ। हाम्रो मम्मीना ऊ दाजु आउँदैछ। च्यानलको नाम नजिमा मिया छ। गएर हेर ल प्लिज, डर लाग्छ। ल ल, हाम्रो भाइ आएको छ।
नडराउनु होला, हाम्रो भाइले चाहिँ हामीलाई मोटिभेट गरिरहेछ नडराउनु भनेर।
यस,
हामी चाहिँ डरपोक दिदी पऱ्यौँ भाइ।
रमाइलो हुँदो रहेछ। फर्स्ट टाइम हो कि? कहाँबाट आएको नि तिमी चाहिँ? हामी बेसर लमजुङबाट, त्यो नजिकै हो। मलाई चाहिँ लास्टै मजा आइरहेछ है।
नजान्ने बेलामा चाहिँ डराएर नजिमाको लिमिट थिएन। मेरो मुमिना चाहिँ सिक्दैछ बिस्तारै बिस्तारै।
सो यस्तो रमाइलो भएछ नि।
नजिमा चाहिँ गाइज हामीले चाहिँ आफै चलाउनु परेको छैन है, आफै सुई सुई चाहिँ चल्दो रहेछ है। तिम्रो मनमा लुकेका कुरा नभने पनि।
फाइनली भेट भयो है गाइजहरू।
मैले डुम्रे लमजुङ त्यति ठाउँ भेट हुँदा हामीलाई त्यति गाह्रो भएको थिएन होला, यहाँ वरिपरि भेट्न पनि त्यति गाह्रो भइरहेछ।
तर हामी हार मान्दैनौँ।
यस, हामी keep going, keep going.
तर चाहिँ नि चलाउँदा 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 सुतिरहेको छ त्यहाँ। यत्तिको नि यत्तिको साथी छ।
जिंदगी का मजा हर जगह से हर तरीके से लेना चाहिए। जियो तो ऐसे जियो, रिग्रेट ना हो जिंदगी में।
बेशक हमें ऐसे ही जीना चाहिए।
ऐसे ही जीना चाहिए। पलट कर देखे तो कहीं भी 1% रिग्रेट नहीं रह जाए। बाद में लोग फूल मुरझा जाते हैं। बाद में क्या होता है,
चाय ठंडी पड़ जाती है,
बाद में दोस्त दूर हो जाते हैं,
दोस्त दोस्त नहीं रहता,
लोग नहीं रहते हैं दोस्त।
दोस्त नहीं रहने का भी बहुत फायदा है।
फायदा है,
लोग बदल जाते हैं।
बहुत बदल जाते हैं और हमें कुछ फर्क नहीं पड़ता।
एउटा साथी चाहिँ, साथी भन्नु नि एउटा दिदी चाहिँ खस्नु भएछ। हाम्रो I चाहिँ help help, so they are helping you. I'm far from them. Oh, this much. पर भेटेको छौँ।
जलपरा चाहिँ यहाँ एकदमै पावरफुल हुनुभएको रहेछ।
हामी चाहिँ गरेर आइसक्यौँ अनि हाम्रो साथी चाहिँ हुँ त्यहाँ बाटोमै हुनुभएको छ, आउँदै हुनुहुन्छ हाम्रो साथी चाहिँ।
ऊ त बाटोमै हुनुभएको छ।
वाटर ब्याग कोसँग हजुरहरूको?
यो लगाइदियो त।
तपाईँसँग थियो नि आइसा दिदी,
त्यही बोर्डमा छ त्यहाँ, खै बोर्डमै छ त्यो भाइ किन पल्टाइदिएको?
आइसा दिदी हजुरसँगै थियो। हाम्रो दिदी चाहिँ त्यहाँ आउनुभयो, ममिना दिदी चाहिँ आइरहनु भएको छ।
मुमिना दिदीलाई चाहिँ अलिक धेरै नै ढिलो भयो।
मामा धेरै।
सो गाइज, हामी चाहिँ नि काइकिङ पनि गऱ्यौँ एन्ड रमाइलो पनि गऱ्यौँ। कस्तो भयो गाइज?
एकदमै धेरै रमाइलो गऱ्यौँ, फन बबाल फन गऱ्यौँ।
बबाल बबाल, बेसरी रमाइलो भयो।
केएफसी अगाडि।
केएफसी अलि अगाडि।
अलि अगाडिपट्टि हजुर हजुर हजुर।
उता जानु पर्यो,
अनि त्यसपछि अब चाहिँ हामी घर जानको लागि हाम्रो पोकोहरू बोकेर, सरी, आफ्नो सामान बोकेर, हजुर,
फेरि फर्किनु पर्छ त, जानै पर्छ त्यता।
त्यो जानै पर्ने भयो।
सामानहरू बोकेर अब हामी घर जान लागेको। हाम्रो ट्रिप चाहिँ यस्तो रमाइलो भयो, कायाकिङ फर्स्ट एक्सपिरियन्स भयो, लास्टै मेमोरेबल भयो। अब अर्कोचोटि आउनु कहिले आइएला गाइज? अर्को वर्ष
हेरौँ अब।
इन्शाल्लाह कभी न कभी त जुरेगा।
कभी न कभी। यस।
नजुरे नि अलि राम्रो राम्रो ठाउँमा जुर्ला नि।
अरू ठाउँ हामी यो ठाउँ त अब आयौँ, हामी त डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्लोर गर्नुपर्छ साथीहरू।
यस, त्यो फर्केर पनि कहाँ आएको छौँ, यहाँबाट जाँदाखेरि खाजा।
खाएर कति
उत्रिसक्नु भएको
अँ, म त यहाँ सुतेको थिएँ मस्त, यहाँ आइसा झर्ने बेला भइसकेछ, म त झन्डै।
म चाहिँ त्यहाँ झुलेर मेरो हेरिया पुग्नु थियो
खोइ खोइ खोइ,
सन्चो भएर थियो नि ह्याप्पी ह्याप्पी नाटक
देख्यौ देख्यौ, म
होइन होइन, अघि राम्रै भएको थियो।
के हाँस्नु नि भएन मलाई यहाँ देखेर।
झुटो कसम खान पाइन्न है फेरि।
म मऱ्यो भने आइसक्यो दोस्तो गाइस समात्नु होला।
यस्तो गर्दा पनि दुख्यो मलाई, यस्तो गर्दा नि। त्यो मेरो साथ हो, मेरो साथीलाई केही पनि हुँदैन।
अब हामी यहीँ खाजा साजा खाने थोरै।
बाबरको बोट आयो ढल्काउँदै ढल्काउँदै छम छम।
यसको साथै अब हामी चाहिँ हाम्रो आइसालाई बिदाई गर्ने बेला भएको छ।
नजिकले अड्माउँदा
मलाई अन्माउँदा बरु रोएन रे, अहिले रोएको
रोइन, म हमर रुन लागेँ म। अलिअलि आँसु त झारेको थियो, म खासै इमोसनल हुन मलाई आउँदैन।
जान जान झारेको के अरूले के भन्छन् भनेर।
जा जा ल अब यस्तो साथीको पनि नरुनी आइस, कति पत्थर मुटुको रहेछ भन्छ
कोही कोही चाहिँ रोएको रोइ ब्राइड टु बीदेखि रोएको रोइ, कोही चाहिँ रुँदा।
भयो भए पनि रोथेँ। तिमीलाई त हाँसी हाँसी बिदा गर्छु तिमीलाई।
कहिले लाउनु भयो तिम्रो त।
नो साथी नो।
सो गाइज, हाम्रो यो ट्रिप र यो भ्लगलाई चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु।
Thank you for watching. एकदम हेरेर माया गरिदिनु होला। म चाहिँ अब झर्ने बेला आउनु लागिसक्यो, मलाई एकदम नरमाइलो लागेछ।
ल
रही बस मायालु कट्यो यामा ल लाउनु लाग्यो।
ल, बन्दीपुर गेट पनि कट्यो ल guys.
Bye guys.
Thank you for watching. हाम्रो ट्रिप यस्तो रमाइलो भयो नि, यो भिडियोमा भन्दा पनि रियल लाइफमा we enjoy a lot.
एकदम totally enjoy.
Miss us comment गर्नु न, भ्लग धेरै चाहियो भनेर, we miss you भनेर कमेन्ट गर्नु, we miss you भनेर।
I miss you, I miss you. त्यस्तो भोलि दिन आउन सक्छ सायद है, मेबी अलिक टाइम लाग्न सक्छ हामी सँगै आउन अब।
सायद सँगै आउन प्लस अर्को भ्लग आउन पनि टाइम लाग्न सक्छ।
टाइम लाग्न सक्छ,
मेबी अब हामी पोखराको भिडियो र फोटोले कभर गर्नुपर्छ।
वर्षैभरि लाग्ने भयो नि।
Bye guys.
Okay, bye bye guys. तर यस्तो भएपछि चाहिँ हाम्रो साथी जानुभयो ल, बोक्न सक्नु भएन त साथीले। अब मौनो फोन आयो क्या आइसक्यो त।